सत्य न्याय माग्न जाने हो भने अब भट्टी पसलमा जानुपर्छ, अदालत होइन। सत्य बोल्नलाई त्यो अदालत चोर भ्रष्टाचारी मात्रै।
यदि ज्ञानेन्द्रले मारे
न्यायको अनुभूति चाहिँ अझै पनि भएन तपाईँलाई?
अझै हुन्थ्यो भने त यस्तो सुत्केरी मान्छे पहिला पेट हुँदा पनि यही रोडमा बस्यो होइन, दुनियाँभरि नाना थरी फसाइस गरे, बिहे नहुँदै सुत्ने भयो अरे। मेरो बिहे भएको होइन र गएर घर बस्या लास्टमा चित्त मिलेन बलात्कारको मुद्दा होला। त्यही मध्ये उसले गलत गरे होइन, अर्को श्रीमती लगेर बेङ्गलोर जाने मान्छे उसलाई मुद्दा नहालेर के गर्ने? सहज वातावरण अम्किन दिने। म मरेको भए पुरै जिन्दाबाद मुर्दाबाद गरेर मेरो फोटो राखेर लेख्दै हिँड्थेँ। म अहिले जिउँदो छु, बोल्छन् मेरो बारेमा कोहीले?
अनि यिनीहरू राजाले खाए,
मेरो बारेमा एकजना कोही आएर बोल्छन्?
सिधा जनतालाई
तपाईँहरू बाहेक कोहीले खिच्छ त? मिडिया बाहेक अरूले मलाई अहिलेसम्म साथ दिए कोहीले पनि दिन्न।
जनताको नासो
बिहे नभइकन चाहिँ जाने भनेर चाहिँ गृह मन्त्रालयकै मान्छेले भने कि अरूले?
कमेन्ट पनि त्यहाँ पनि त्यस्तै भने। म गएको होइन नि त, मलाई बारम्बार टर्चर गर्यो, ब्ल्याकमेल गर्यो, म त्यतिकै फस्ने आलो छु र मलाई कति कुरा होला नि त, कि मलाई मेरो मनलाई थाहा होला कि भगवान्लाई थाहा होला? भन्दैछु त उसले भगवान् छन् भने मारिदियोस् त्यसलाई, बरु मलाई छुक्क होला। म त्यति भन्छु कि म अति भइसक्यो।
नानीको स्वास्थ्य अवस्था कस्तो होला होइन, बर्खामास छ।
बाबु त त्यस्तो बिरामी भयो, म आफै पनि बोल्न नसक्ने अवस्था भइसक्यो बिरामी लागेर।
2 वर्ष चाहिँ जनआन्दोलन भएको, 10 वर्ष कहाँ युद्ध भयो नेपालमा?
तपाईँले यसो खाना चाहिँ केही खानुहुन्छ कि नै?
खाना चाहिँ खान्छु। आज चाहिँ चाउचाउ ल्याइदिएको थियो, उता दिदीलाई भनेर खाना कसले ल्याइदिन्छ क्या, यस्तो रोडमा बस्नु पर्यो। मैले सुत्केरी हुँदा त राम्रोसँग खाना भएन, शरीरमा तेल मिल्न भएन, अस्ति सकेन शरीरमा दिदी, मेरो शरीर दुख्यो, आफ्नो शरीरलाई दिदीले बोलाएर तेल मिलिदिनु भयो।
राजाले सिधा, ज्ञानेन्द्रले
त्यसो तपाईँको भनाइअनुसार यो जनतालाई
जो जो चले ठुल्ठुला भाइरल भयो त्यसको मात्रै ठुल्ठुला मिडिया आएर क्यामेरामा भिडियो बनाउँदैनन्, पोस्ट काट्नुमा ठुल्ठुलाले बोलाउँछन्, हामीलाई कहिले बोलाउँछन्? जो चल्यो नाम चल्यो त्यसको मात्रै बोलाउँछन्, जो अहिले चले त्यसलाई आएर सहयोग गर्छन्। सानो रोडमा बस्ने मान्छेलाई कोहीले सहयोग गरेर देख्नु भएको छ?
के को गणतन्त्रको हावादारी?
हामी जस्तो मान्छेलाई आएर कोही सहयोग गर्छ?
गणतन्त्र भनेको के हो? के अरे डेमोक्रेसी भनेको के हो? गणतन्त्र त बरु नेपालीलाई घातक छ। किन घातक छ?
गृह मन्त्रालयले गृह मन्त्रीले पनि केही गरेन भन्दाखेरि चाहिँ अलिक अचम्म लाग्यो क्या।
बोल्न पनि नजान्ने,
त्यो गृह
के गर्नु भएको थियो ल भन्नु न, के गरे जस्तो देख्नु भयो? के गरे भए म यो रोडमा बस्न सरछ र? हाम्रो एउटा फलाट छ भने त्यहाँ गएर गरे जे खानुहुन्छ खानु पऱ्यो, त्यहीँ बस्नु पऱ्यो। म त्यो फलाटमा भोकै बस्नु न, यहाँ पनि भोकै त छु।
वीरेन्द्र मैले
एउटै होइन र त्यहाँ बस्नु र यहाँ बस्नु एउटै होइन र? एउटा माथि छानो भएर हुन्छ र यहाँ पनि त ट्यान छ त, त्यो छानो त छानो त छ। यहाँ एक दुईजना बोल्ने मान्छे त हुन्छन्, त्यहाँ गएर कोही बोल्ने हुन्छन्?
आमूल परिवर्तन भन्ने भाषा चाहिँ मदन भण्डारी
त्यसो भए अब सरकारलाई के भन्न चाहनुहुन्छ दिदी?
ओहो, निकै
अब के भन्ने, गरिदिने भयो के भन्ने, न केही भन्दिनँ, के गर्ने भयो भन्ने। उहाँहरूको विरुद्ध बोल्न बित्तिकै पुरै उहाँका झोलेहरू गाली गर्न सुरु गरिहाल्छन्। त्यही त भन्दा उहाँका झोलेहरू मर्या भए लेख्थ्यो होला फेसबुकमा, टिकटकमा।
पहिला पाइखाना
आफ्नो पीडा त छँदैछ, अझै कार्यकर्ताले हमलै गर्छन् होइन?
हमला अन्त लेख्ने हुने अरे उनकै पुलिसले जे मन लाग्यो त्यही भन्ने।
अगाडि जाने हो कि अगाडि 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 जाने, कहाँ पछाडि फर्किने हो त? अब यही व्यवस्थाले
हस्, धन्यवाद।
बरु मान्दैनन्
अनि संस्थामा गएर बस्नु गरे। संस्थामा कति दिन लगेर राख्छ हो?
कुनै पनि संस्था नराम्रो हुँदैन।
संस्थामा लगेर कति दिन राख्छ? पहिला संस्थामा लगेर राखे होइन बच्चा जन्माउँदाखेरि। अनि संस्थामा के व्यवहार गरे? संस्थाको मान्छेले लगेर हस्पिटलमा बेवारिसे लास पनि अझ राम्रोसँग राख्छन्। सुत्केरी मान्छेलाई बेवारिसे लासभन्दा कम गरेर राखे होइन नि त। एक्लै हस्पिटलमा त्यो संस्थाको मान्छे एकजना कुर्न जानु परेन, त्यहीँ मात्रै पुलिसले लगेर छोडिदियो। पुलिस पनि कुर्न जानुपर्छ कि पर्दैन?
कसरी अगाडि बढ्नु भन्दाखेरि
भनेको गृहमन्त्रीले पनि एक खालको आश्वासन मात्रै देखायो भन्ने हो।
त्यस्तो चाहिँ अब होइन, गृहमन्त्रीको विषयमा बोल्यो भने गृहमन्त्री हिजो बोलेको देखेर गाली गरेका छन्, तर किन उहाँ बोलेको कुरा चाहिँ थाहा पाउनु न?
होइन, तपाईँहरू सबैलाई उठाउने
यहाँ रोडमा आएर एउटा कुरा गर्ने, त्यहाँ गएर अर्को कुरा गर्ने। उहाँ चाहिँ भेट्नु भएको थियो बाबुलाई, के गरिदिनु पर्यो दिदी भन्थ्यो। मैले यो गरिदिनु भन्दाखेरि भन्छ एउटा कुरा चाहिँ नेपाल अन्त कारागारमा सबै बन्दा गरिदिन्छु, सुर्खेत पठाइदिन्छु, अदालतमा उपस्थित गर्ने कुरा चाहिँ गरिदिन्छु भन्ने कुरा गर्नुभयो। बेसीमा कुनैमा सुर्खेतको अदालतले कुनैमा उपस्थित गराउँदैन। त्यहाँका त्यो चोर न्यायाधीश, त्यो चोर न्यायाधीशहरूले कुनै उपस्थित गर्न नगराउने हुन्छ र?
हालेको अहिलेसम्म
पैसा खान पाएर उपस्थितै नगराउने होइन नि त।
दरबार हत्याकाण्ड घट्यो, ज्ञानेन्द्र पनि
सबलाई त बराबर हुनु पर्यो नि। कोही पैसा हुने पुलिसका मान्छे हुनेलाई चाहिँ नहुने।
सोझो साझालाई लगेर भित्र थुन्ने, हप्ता हप्तामा अदालतमा उपस्थित गराउन्, वा त त्यो पैसा खान्, त्यो भन्ने सबलाई बराबर हुनु पर्यो।
राष्ट्रपतिदेखि विद्यादेवी भण्डारी उनकै श्रीमान मदन भण्डारीको हत्या भएको थियो।
दुईचोटि राष्ट्रपति,
त्यहीँमाथि उसको आफन्तलाई चाहिँ साइबरमा मुद्दा दिएको त्यो चाहिँ केटीलाई र त्यसको बहिनीलाई तुरुन्तै पक्रिनु पर्यो।
दुई पटक राष्ट्रपति हुँदा पनि त्यो फाइल खोलेन र पत्ता लगाउन सकेन। अथवा एमाले पनि सरकारमै थियो, पत्ता लगाउन सकेन।
त्यसको आफन्तलाई पनि सुर्खेतबाट के अरे गाली बेइज्जतीको मुद्दा दर्ता गरेर अभद्र व्यवहारको मुद्दा दर्ता गरेर गर्नु पर्यो।
निर्मला हत्याकाण्ड, भागीरथी हत्याकाण्ड त अनुसन्धान हुनु छँदैछ, त्यो सके। अब पनि आशा छ
होइन, गृहमन्त्रीले जसरी यहाँ आएर चाहिँ तपाईँको नानी
म भए त गरेरै देखाइदिन्छु।
होइन? तपाईँ भए गरेर
समाएको भिडियो पनि भाइरल
कसरी
देखाइदिन्थ्यो, म पनि त्यहाँ गरेर देखाइदिन्थेँ।
भयो होइन, अनि चाहिँ यहाँका सबै पीडितहरूलाई चाहिँ उठाउने भनेपछि चर्चा परिचर्चा
आम जनताले नै भन्छन् म त्यो ठाउँ भए त म गरेर देखाइदिन्थेँ
गरेर देखाइन्छु म।
नेपालभरि नै भयो होइन, तर त्यो चर्चा चाहिँ अलिकति काममा चाहिँ देखिएन भन्ने खालको चाहिँ तपाईँको गुनासो आयो क्या।
भनेर भन्छन् होइन? तर तपाईँले भने जस्तै क्या, तपाईँले भने जस्तै मदन भण्डारीले राजा कहाँ गएर यदि नबोले त मेरो राजनीतिक त सकियो भने जस्तै पो हो कि यो पनि?
काममा चाहिँ देखाउनु भन्दा नि अझ गृह मन्त्रालय लगेर उल्टो थर्काउने पो रहेछन्।
हजुर, त्यो यस्तो हो सर।
हो?
अब यो राजाको फाइल खोल्ने कुरा छ।
गृह मन्त्रालय एक्लै एक्लै चालो चालो चोर हुन्छ नि, काहीँ चोर नआउँछ नि, त्यस्तो लग्ने पुलिसका भ्यानमा हालेर उहाँ थर्काउनलाई लैजाँदैछन्।
अब यो के अरे स्याम्पेटी कि के भन्छ नि, माइन्ड डिबेट गर्न बोल्या हो कि अथवा गर्नलाई बोल्या हो?
ए भोलि तपाईँ मऱ्यो भने बच्चा जेलमा हाल्नु पऱ्यो, म मरे त तिनीहरू जेल जाने हुन्न, त्यो भन्ने शब्द होइन नि त।
गर्ने भए यसरी गरियो। नेपालमा कहाँबाट आउने बाटो छ? अन्तर्राष्ट्रियबाट के अरे त्यहाँको दरबारको क्यामेरा बङ्ग्याएको यताउति न्युज त हामीले सुन्यो नि, सुने होइन र?
सस्तामा जति बेला जहाँ पनि सस्तै छ सस्तै छ, उनीहरूलाई विदेशबाट डलर ल्याउनलाई सस्ता जोडा हो नि त, होइन र?
ठिकै छ, बङ्गाएछन्, गरेछन् शत्रुले होइन।
त्यो सस्ता भएको मान्छेले विदेशबाट डलर ल्याएर खान्न र?
अनि एयरपोर्टको क्यामेरा त थियो होला नि त। कस्ता
त्यहाँ
भने
किसिमका मान्छे आए, एक महिना कस्ता कस्ता किसिमका मान्छे देशमा भेटे।
10 रुपियाँको बिस्कुट दियो भने 50 रुपियाँ लेख्छ सस्तामा।
हो।
स्याटेलाइट हाम्रो देशमा छैन, छिमेकी मुलुकमा चाइनामा छ त।
यत्रो फर्म भर्न लाउने म त्यो बसेँ नि त, त्यसले यो लग्यो, यसले यो खायो यो खायो भने फर्म भरेको भरि, अनि त्यो उता पठाएर पैसा नगरे तिनीहरूले के आफ्नो खल्तीको ल्याएर संस्था खोल्या हो नि त।
ल न हजुर, त्यो बेलाको काण्ड के हो? एउटा गृहमन्त्रीले चाइनाकै गृहमन्त्रीलाई ल यो त्यो बेला कस्ता कस्ता मान्छे थियो, डाटा निकालिदिन्छ क्या चाइनाले। कस्तो कुरा गरे गर्ने भए मलाई गरेर देखायो भने म गरिदिन्छु क्या।
गृहमन्त्री मन्त्रालयमा तपाईँलाई लगेर थर्काइयो त्यहाँ?
मलाई चाहिँ थर्काएको थियो, उहाँको चाहिँ स्वतन्त्र
त्यसै बोले होइन क्या।
तपाईँलाई चाहिँ के लाग्छ अहिलेको बालेन शाहको नेतृत्वको सरकार कस्तो लाग्छ, के लाग्छ?
सचिव र अर्कोले चाहिँ महिला चाहिँ त्यहाँको कर्मचारी,
अब त्रुटि कमजोरी
उहाँको
भनेको नानी म
धेरै छ, धेरै छ, धेरै छ, त्रुटि कमजोरी धेरै छ।
सचिव भयो, त्यो अर्को कर्मचारी त्यहीको अधिकृत सुब्बा के हो, उहाँले चाहिँ थर्काउनु भएको थियो।
अब यसले गर्यो भने म सोह्र कुरो झुटै टोकिन्छु है। अब अस्ति मैले भेट्दाखेरि मेरो पनि उयोको वास्ता भएन होइन, त्यो कुराहरू त पछि गर्ने।
यस्तो हो क्या, बच्चा मऱ्यो जेल जाने त्यो भन्ने होइन नि त।
तर राजाको विषयमा खोज्यो भने भेटिन्छ।
अनि मैले के भन्यो भने ठिक छ, अदालतले जन्म दर्ता अदालतबाट बन्दैन भनेपछि हामी आमा छोरा कहाँ जन्म्या हो त?
कहिले के अरे समाचार दिएको बिबिसी भने विश्वमा भएको घटना हो।
यो देशकै नागरिक होइन?
घटना बिबिसीको मतलब के हो त?
मान्छेले चार चारवटा बिहा गर्ने हिँड्ने, ऊ केटाले त अर्को केटी पनि लगेर बेङ्गलोरमा अहिले पनि म छ्याप छ्यापी हेर्नु भयो होला टिकटकभरि मेरो बुढा भनेर फोटो हाले हुन्न र?
बिबिसी भन्ने विश्वभरि भएका घटना देखाउने च्यानल, यो अमेरिका च्यानल हो। अनि यसले चाहिँ नबन्ने घटना भएको 12 बजे खोजेको हो कि होइन? 12 बजे पुगिसक्यो।
त्यो त अर्काको पनि श्रीमती हो।
अनि त्यस पछाडि यहीँबाट सुरु गरिनु भयो, चिफलाई समातिनु भयो।
बगादा शाहले पहिला अन्त बिहे गरेको यही फोटा छ, पक्नु तपाईँले क्यामेरा जुम गरेर खिच्नु।
त के गरिरहेको दरबार काण्ड आर्मी फटाएको
यसले अन्त पनि बिहा गरेको,
भोलि चिप
रहेछ
यो मान्छे चाहिँ 10 ठाउँ जाँदै हिँड्दै गर्ने
ल्याइसकेका छन्,
हजुर, अनि त के गरिरहेको थिइस्?
मान्छे चाहिँ लागि नबोल्ने,
यो मऱ्यो कि जिउँदैछ त्यसलाई खोजिनु भइगयो होइन र?
त्यो त सबलाई बराबर हुनु पर्यो क्या।
अनि अर्को कुरा, गृहमन्त्री त कहाँ थिइस्?
अनि उल्टो अहिले त्यसले मेरो फोटा भिडियोहरू त्यसले मलाई सार्वजनिक गर्ने, मेरो बारेमा अनेक थरी लेख्ने, यो पहिलाको श्रीमान यसको,
रामचन्द्र बढेर अहिलेको राष्ट्रपति नामे काटेर भन्नु त कहाँ थिइस्? खोज्ने घिसार्ने मान्छे धेरै छन् क्या होइन?
पत्ता लाग्छ भनेपछि चाह्यो भने
चाह्यो भने लाग्छ। मै गरेर देखाएँ, लेखेर दियो 3 करोड जनताको अगाडि म गरेर देखाइन्छु।
यो पहिलाको श्रीमान यसको यो हो,
कस्तो कुरा गरेँ तपाईँले? स्याटलाई हाम्रो देशमा छ is right, यो कुरा म मान्छु होइन।
यो सबले मिडियामा हालिदिनु।
मैले गर्नु पऱ्यो, मलाई चाहिँ मार्देलान्, किनभने म तपस्या पढाए मान्छे हो।
पहिलाको श्रीमान यसको यो हो। तपाईँलाई चाहिन्छ भने यसको ससुराको बोलेको रेकर्ड पनि उपलब्ध गराइदिन्छु।
टेन्सन हुँदैन क्या।
यसले 4वटा बिहे गरेको यसले चाहिँ।
गर्ने भएपछि यसरी म सिकाइदिन्छु क्या। त्यो सरकारलाई फाइल खोल, किन फाइल खोल्नु पऱ्यो?
फेरि अर्को यसले अहिले
एउटा निवेदन पठाऊ, देशमा कस्ता किसिमका मान्छे आए, कुन कुन चाहे इन्डियाको बोर्डरबाट को छिर्यो, कस्ता
पक्नु, म अहिले यसको फोटो पनि देखाउँछु,
अहिले हामी त्यो फोटो हामी वाट्सएपबाट लिउँला।
किसिमका प्लेन ल्यान्ड भयो, अन्तर्राष्ट्रिय प्लेन कहाँबाट ल्यान्ड भयो, कतिवटा प्लेन ल्यान्ड भयो, जेठ महिनाभरिको के चाइनाले पनि एक वर्षभरिको सबै डाटा निकालिदिन्छन्।
वाट्सएपबाट पनि हालिदिन्छु। अनि यसले अहिले यो फुच्चेको बाबासँग हेर्नु, यो यसरी फोटो खिचाएको छ, यसलाई कारवाही हुनुपर्छ कि पर्दैन?
अनि कस्ता किसिमका विदेशी, कस्ता किसिमका एयरपोर्टको क्यामेरा त होला नि त।
यो कारणले गर्दा फुच्चेलाई कति असर पर्छ, मानसिक टर्चर हुन्न उसले।
अब क्या अहिलेको सरकारले चाहिँ यो अहिले बालेन सरकार बोल्दैनन्, अब यी बालेन सरकारले नबोलिकनै राजा ल्याउँछन् है भन्ने
अझ मेरो बारेमा टिकटक फेसबुकमा अनेक थरी ललिता कार्की भन्ने हो।
ल्याए जोगिन्छ, नल्याए फुर्किन्छ। 100%।
राजा आएपछि यो देश चाहिँ
तपाईँको भनाइमा राजा आयो भने देश बच्छ?
यस्ता
देश बच्छ नत्र सकियो।
एकदम।
लेडिज मान्छेलाई पनि, छोरा मान्छेलाई मात्रै कारवाही हुनु पर्दैन, यस्ता लेडिज मान्छेलाई पनि कारवाही हुनुपर्छ।
अर्को कुरा, अब यदि मैले गर्न सकिनँ भने यो विश्वलाई स्वीकार गरी श्रीमान गम्भीर गाइदियो।
अर्का कोही देख्ने, पैसा धुत्ने, खाने, लुट्ने यस्ता छोरी मान्छेलाई पनि कारवाही हुनुपर्छ।
अर्को के त, विदेशीसँग शत्रुसँग हतियार रहेछ, म मेरो राजालाई माग बनाउँछु।
हामीले मात्रै गलत गरेका छौँ, हामीलाई मात्रै न्याय चाहिन्छ भन्ने होइन।
106वटा राष्ट्र के अरे ट्रिटी गरे राजा हो र मैले हतियार पत्ता लगाउन सकिनँ।
अर्काको घरबार बिगार्ने, अर्काको पोइसँग आएर घटनाघाटको बनाइदिन्नन्।
अब राष्ट्रिय श्रीमान गम्भीर 100 ढुङ्गा फुल, कताको 100 ढुङ्गा फुल भने यो मेयर हुँदै फक फक भन्ने प्रधानमन्त्री अहिलेको कताको फुल, कहाँको अप्रिल फुल यो बुझ्नु होइन?
मेरो कारणले, उसको कारणले मेरो बच्चाको र मेरो जिन्दगी बिग्रेन। यस्ता आइमाईलाई फाँसी हुनुपर्छ। यिनी छोरी मान्छेलाई मात्रै हुँदैन क्या, छोरा मान्छेलाई ए फाँसी चाहिन्छ, छोरी मान्छे पनि अर्का पोइ जहाँ जहाँ छन् त्यहीँ खोज्दै किन हिँड्नु पर्यो?
यो अप्रिल फुल सिंहदरबार डढाउनु कताको फुल, राष्ट्रिय धुनबाट राजा आउँछन्, राष्ट्रिय धुनबाट राजा आउँछन्, राष्ट्रको धुनबाट नै शत्रुले जवाफ पाउँछन्।
तपाईँलाई जसरी न्यायको आशा गरेर गृह मन्त्रालय जानुभयो होइन, जाँदाखेरि त तपाईँलाई अब गृहमन्त्री नै भेट्न आइसकेपछि त धेरै नै सकारात्मक भएर जानुभयो होला।
के जवाफ पाउँछन् त भन्दा शत्रुले राजा मारे, हामी अमर बनौँ, राजा कहिले मर्छ? पृथ्वीनारायण मरेको छैनन्, मेरो हजुरबाउ त मरेको छैन, मेरो हजुरबाउ त्रिशुलीमा स्कुल बनाइरहेछ, एउटा समाजसेवा गरी त
भित्र जाँदाखेरि चाहिँ ठ्याक्कै विपरीत चिज पाउनुभयो।
यस्तो यहाँ चाहिँ के भन्नुभयो भने मैले मेरो व्यक्तिगत सहयोग गर्छु, अब हाम्रो मन्त्रालयबाट दिन मिल्दैन भन्नुभयो।
देशको अस्तित्व रहिरहन्छ। राजा कहिले मर्छ? तेरो बाउ मर्छ होला बरु राजा मऱ्यो भने झोलेहरू होइन।
अनि ठिकै छ त, अब बस्नलाई त हुन्छ भन्ने कुरा गरेँ।
राजालाई अमरताको कता के अरे गरेर श्रीमान वीरेन्द्रलाई 106वटा राष्ट्रमा के अरे पराक्रम गरेको भनेर श्रीमान गम्भीर चाहिँ राष्ट्रिय धुन चलायो भने मात्रै शत्रु परास्त हुन्छ।
अनि ठिक छ, म त्यो भनेर गएको क्या। अनि यहाँको पुलिस दुई चारजनाले तपाईँ बोल्ने व्यवहारै ठिक छैन अरे, तिनीहरूलाई भनेको तेल लाएर बोल्नु पर्यो।
त्यो कुरा गरे क्या।
प्रचण्डले बारम्बार आरोप लगाइरहेका छन् कि भाइमारा भनेर बारम्बार भन्छन् होइन, कतै राजालाई नै फसाउने यो प्रपञ्च त रचेको त होइन भन्ने केही व्यक्तिहरूको एउटा
बस्ने घर भई रोडमा आएर कोही बस्छ? अझ विदेशी डलर माग्नु छ अरे। मैले कुन दिन मलाई कसले डलर दियो? म हिजो भोकै थिएँ, दिनभरि भोकै थिएँ के, म दिनभरि भोकै थिएँ। म हिजो मसँग पैसा थिएन कि, अनि मैले विदेशी डलर मागेँ। अनि अनेक थरी पुलिस आएर त्यस्तै बोल्ने, अर्को आएर त्यस्तै बोल्ने। एउटा हातमा सानो नाबालक छोरा छ। म त आज मैले भनिसकेँ, पुलिसले मलाई यति गरे अनि म सिंहदरबार गेटमा गएर एक बोतल पेट्रोल लगाएर आमा छोरासँगै मर्ने होला। न हाम्रो बस्ने घर छ न केही छ। अनि गयो कहिले दिने हो? अदालतबाट फैसला भइदिए दिएर हामीलाई के काम छ?
फोन गर्न लाग्नु भएका प्रचण्डले
अहिले नदिने पछि दिएर के काम छ? पछि त हामीलाई केही चाहिँदैन, पछि हामीलाई आमा छोराले चाहिएन। अहिले चाहिने होला नै, पछि के गर्ने र? अहिले सुत्केरी भएको स्याहार नै, पछि स्याहार केही चाहिएर हुन्छ र? पछि दिन्छ भने पछि कसलाई दिने हो र?
के प्रमाण देखाउँदै हुनुहुन्छ तपाईँ?
पछि कसैलाई दिनु पर्दैन, मलाई दिनु पर्दैन, म पछि लिन्न।
गणतन्त्रको प्रमाण नै छ तपाईँको।
बरु मलाई न्यायाधीशलाई त्यो जुन न्यायाधीशले पूर्व राख्यो त्यो 3 नम्बर 2 नम्बरको न्यायाधीश छ, त्यसलाई हान्न पाउनु पर्यो कि मैले?
पछि भनेको कति समय पछि भन्ने कुरा गर्नु?
पछि कति हो कति मरिसके दिने होला नि त अदालतले। अदालत जति।